मैले मात्रै माला लगाएको।
सबैलाई नमस्ते। आजको यो विशेष कार्यक्रममा जति पनि उपस्थित हुनुभएको छ, सुरुवातमा छोरी र बुवाको सम्बन्ध, अर्को कुरा पहिलो पटक यसरी
ल, एकदम एक्साइटेड छ बहिनीहरू है फिल्म हेर्नलाई। कुन फिल्म हेर्न आएको बहिनीहरू? आहा, ल ल ल, कसलाई हेर्न मन छ? साफ देखियो ल।
निहाल्नु भएको छ, हुनु पनि भएको छ र उहाँ छिट्टै ए मेरो हजुरको अर्को सिरिज लिएर आउँदै हुनुहुन्छ। मुस्काइदिनु होला, मुस्काइदिनु होला। र टिम मैले लगभग बोलाएँ, अरू पनि हुन्छन् र छोरी चर्चित नायिका अर्थात् बा एक योद्धाकी छोरी सुहाना थापा।
लड़की का हसीन होना घमंड है, उसे हुस्न को हथियार बना लेता।
कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो? अब तपाईँहरूलाई राम्रो लागेको भए अघि मैले सुरुमा भनेको थिएँ नि, हाम्रो अपेक्षा भनेको तपाईँहरूले आफ्नो छरछिमेकमा, इष्टमित्र, आफ्नो दाजुभाइ, बुवा आमा सबैलाई चाहिँ यो चलचित्रको बारेमा जानकारी दिनुहोला। सक्नुहुन्छ नि फेरि एकचोटि आफ्नो बुवालाई, विशेष गरेर छोरीहरूले आफ्नो बुवालाई लिएर फेरि एकचोटि तपाईँहरू आउनुहुन्छ भन्ने कुरामा म ढुक्क छु है। हुन्छ? र आफ्नो दाजुभाइ।
र एउटा विशेष कुरा के रहन गएको छ आज भन्दाखेरि चलचित्र बा एक योद्धाको प्रिमियर पहिलोचोटि काठमाडौँ बाहिर नेपालगञ्जबाट सुरु हुँदैछ। हामी केही सहरहरूमा यो सिनेमालाई काठमाडौँ प्रिमियरभन्दा पहिला, रिलिज पहिला चाहिँ दर्शकहरूसँगै बसेर काठमाडौँ बाहिरबाटै यो यात्रा सुरु गर्दैछौँ। एकदमै उत्साहित र कता कता डर पनि लागेको छ, पहिलोचोटि दर्शकहरूको कस्तो प्रतिक्रिया आउने भनेर। सिने रोयल सिनेमा हलमा छौँ हामी। अब सुरु हुने लागेको छ प्रिमियर। भेरी एक्साइटेड। त्यही हो, हामीसँगै बनेर। Thank you. त्यही छ
हेर्न त तिमीले छिराइसक्यो
हजुर, त्यही छ।
हाम्रो प्रमुख कलाकार दिपेन्द्र पन्त होइन, म भन्दै जान्छु, सजिलो हुन्छ।
हामी सबै नै
हाम्रो कुन संस्था भन्नुभयो अरे?
हाम्रो उहाँ चाहिँ निर्देशक हरिलाल सर, हाम्रो अनिल बुढाथोकी सर, यस्ता।
त्यहाँ गेटमा भन्नु होला है, म बा एक योद्धा भन्ने हो। बा एक योद्धा भन्ने मुभीको
सुप्रज्ञा
सुप्रज्ञा शर्मा कलाकार, यता हाम्रो फिल्मकी छोरी सुहाना थापा,
हजुर, प्रिमियर छ क्या त्यो पनि भन्नुहुन्छ है।
फिल्मको छोरी भन्नु हाम्रो निर्माता
नमस्ते हजुर।
बसन्त लम्साल सर,
Thank you.
हाम्रो यता विवेक बस्यालजी हुनुहुन्छ।
हाम्रो मिडिया कोअर्डिनेटर पवन भट्टराई,
मलाई thank you.
बहिनीको ठाउँमा।
नमस्ते नेपालगञ्ज। नमस्ते नेपालगञ्ज। आज मलाई एकदमै गर्व फिल भइरहेको छ किनभने हाम्रो चलचित्र बा एक योद्धा मैले पनि हेरेको छैन र यहीँ आएर हजुरहरूसँग बसेर हेर्न पाउँदाखेरि I am very grateful and very honored. Are you ready to watch the movie? सुनेन? Are you ready? Yeah, thank you.
छोरी। नमस्ते नेपालगञ्ज। ओहो, पहिलोचोटि दर्शकसँग बसेर आफूले यत्रो महिनौ लगाएर गरेको काम हेर्दाखेरिको यो अनुभूति साह्रै नै मजाको हुँदो रहेछ। डर छ, धेरै किसिमका भावनाहरू मनमा खेलिराखेका छन्, तर निकै उत्साहित छौँ र एकदमै गर्व के कुरामा लागेको छ भन्दा नेपाली चलचित्रको मुटु भनेको हजुरहरू हो र हजुरहरूको अगाडि र धेरै जसो प्रिमियरहरू, यस्तो सोहरू काठमाडौँमै सीमित भइराखेको छन्। नेपाली चलचित्रलाई काठमाडौँ बाहिर यस्ता इभेन्टहरू स्पेसली आइराख्न एकदमै जरुरी छ, दर्शकसँग जोड्न जरुरी छ। त्यो पहल गरेकोमा टिमलाई पनि धन्यवाद भन्न चाहन्छु र यो क्रम जारी रहोस्। हजुरहरूको प्रतिक्रिया सुन्नको लागि एकदमै आतुर छु। सँगै बसेर पहिला चलचित्र हेरौँ, त्यसपछि भेटघाट गरौँला, यहाँहरूको प्रतिक्रिया हेरौँ। Thank you so much.